लिङ्ग भाँचिएको छ।
मेरो चाहिँ सेक्स गर्ने क्रममा चाहिँ यस्तो भएको हो भनेर।
ती एकजना व्यक्ति जसको लिङ्ग ठनकै भाँचियो,
इमर्जेन्सीमा उहाँलाई चाहिँ एकदम पेन फिल भइरहेको थियो। उहाँलाई चाहिँ मेरो चाहिँ उपचार पाएपछि मलाई चाहिँ अलिक सहजता हुन्थ्यो भन्ने उहाँलाई चाहिँ त्यो त जसलाई पनि हुन्छ होइन, उहाँलाई पनि त्यो भएको थियो। त्यो हुँदाखेरि हाम्रो इमर्जेन्सीमा चाहिँ पेसेन्टसँग चाहिँ उहाँहरू चाहिँ जुन घटना घट्यो, घटना घटेको करिब 1 घन्टाको पिरियडमा चाहिँ हस्पिटलमा आइपुग्नु भएको थियो। यो कन्डिसनमा चाहिँ लाज मानेर भए पनि उहाँले आफ्नो पीडाको, आफ्नो पेनको लागि भए पनि उहाँले चाहिँ भन्नुभयो। उहाँले जति छिटो भन्नुभयो उति छिटो चाहिँ उहाँको एक्सनमा आयो।
त्यति छिटो चाहिँ एकछिनमा हस्पिटल गयो भनौँ न।
हो, बाहिर त्यस्तै अपरेसनहरू सेवा नभएको ठाउँमा जाँदाखेरि मलाई अलिकति टाइम लस भएको भए मेरो अलिकति जटिल तरिकाको हुन्थ्यो कि।
यदि भविष्यमा त्यस्तो खालको प्रब्लम कसैलाई आउन सक्छ हेर्नुहोस्, किन आइ पनि सकेको छ, आयो त आखिर यो त हाइपोथेटिकल कुरा त होइन त, यो त फ्याक्ट कुरा हो।
हजुर,
तपाईँहरू
अवस्था सामान्य छ होइन, एकदम राम्रो छ उहाँको।
उहाँले के एक्सप्रेसन दिनुभयो? किनभने यो त रेयर केस पनि हो र कम्प्लेक्स केस पनि हो। किन भन्दाखेरि यदि बाइचान्स चाहिँ त्यो अपरेसन सक्सेस नभएको खण्डमा त मान्छेको लाइफ नै ड्यामेज हुन्छ नि, होइन? त्यसले गर्दाखेरि उहाँको मतलब जो भनौँ न एक प्रकारले चाहिँ जसको लिङ्ग भाँचियो भनौँ, पीडितै भन्न पनि मिल्छ होला होइन, एक प्रकारले त पीडितै हुनुभयो उहाँ चाहिँ।
यो कन्डिसनमा चाहिँ लाज मानेर भए पनि उहाँले आफ्नो पीडाको, आफ्नो पेनको लागि भए पनि उहाँले चाहिँ भन्नुभयो। उहाँले जति छिटो भन्नुभयो उति छिटो चाहिँ उहाँको एक्सनमा आयो।
त्यति छिटो चाहिँ एकछिनमा हस्पिटल गयो भनौँ न।
हो, हस्पिटलमा चाहिँ तुलसीपुर सिटी हस्पिटलमा यो एउटा अहिलेको नयाँ केस भए तापनि अरू अन्य खालका अपरेसनहरू तुलसीपुर सिटी हस्पिटलमा विगतदेखि भइराखेका छन्। म चाहिँ अलिकति बाहिर त्यस्तै अपरेसनहरू सेवा नभएको ठाउँमा जाँदाखेरि मलाई अलिकति टाइम लस भएको भए मेरो अलिकति जटिल तरिकाको हुन्थ्यो कि। म चाहिँ एकदम राम्रो ठाउँमा आएर मलाई चाहिँ राम्रो डक्टरहरूले सेवा सुविधा दिनुभयो र मेरो तुरुन्तै छोटो समयमा अपरेसन भयो भनेर उहाँले चाहिँ एकदम चाहिँ उहाँ खुसी हुनुहुन्छ।
उहाँ ग्रेटफुल हुनुहुन्छ।
मलाई जहाँसम्म लाग्छ इन्टरनल नै थियो होला जस्तो लाग्यो मलाई। उहाँहरू आउँदाखेरि चाहिँ अब उहाँहरूलाई एकजना व्यक्तिले लिएर आउनु भएको थियो। आइसकेपछि हामीले पनि त्यसलाई
उहाँलाई कसरी ल्याइएको थियो? मतलब एम्बुलेन्सबाट अथवा बाइकबाट अथवा टेम्पो अटो यस्तो बसमै ल्याइएको थियो?
उहाँलाई गाडीमा अरू गाडी बसमा चाहिँ होइन, सानो गाडीमा उहाँलाई हजुर लिएर आउनुभएको।
सानो गाडीमा चाहिँ ल्याइएको थियो। दर्शकवृन्द, हामी दाङबाट बोलिरहेका छौँ। दाङको पनि तुलसीपुर स्थित सिटी हस्पिटलबाट बोलिरहेका छौँ। नमस्कार, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो शरीरमा विभिन्न अङ्गहरू हुन्छ, ती अङ्गहरूमध्ये रिप्रोडक्टिभ अर्ग्यान्सहरू, जसलाई चाहिँ हामी प्रजनन अङ्गहरू भन्छौँ, जो सन्तान उत्पादनका लागि प्रयोग हुने हुन्छन्। र दाङ जिल्लामा एउटा त्यस्तै घटना घटेको छ, पेनिस फ्र्याक्चर भएको छ, अर्थात् लिङ्ग भाँचिएको छ र त्यो लिङ्ग भाँचिएको लिङ्गको सफल उपचार यो तुलसीपुर सिटी हस्पिटलमा भएको छ। र यो विशेष गरिकन चाहिँ स्वास्थ्य सम्बन्धी इन्फर्मेटिभ कुराकानी हामी यो तपाईँहरूको लागि पस्कँदैछौँ, किनभने यस्ता घटना तपाईँ हामीलाई पनि पर्न सक्छ र तपाईँ हाम्रो टोल छिमेकमा पनि पर्न सक्छ। अब लजाउने बेला छैन। यद्यपि अस्पतालले ती व्यक्तिको सामाजिक मान प्रतिष्ठालाई ख्याल गर्दै नाम भने गोप्य राखेको छ, तर सुशील खनिया सहितको टिमले तुलसीपुर स्थित यो सिटी हस्पिटलमा हिजो गए राति भएको भनौँ न गरेको चाहिँ सक्सेसफुल अपरेसनले अहिले उहाँले चाहिँ स्वास्थ्य लाभ कायम गरिरहनु भएको छ। हामी यसै विषयमा तुलसीपुर सिटी हस्पिटलका प्रशासनिक व्यक्तित्वसँग कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार, तपाईँको शुभ नाम र पद?
हजुर नमस्कार, मेरो नाम चाहिँ बुद्धिराज सापकोटा हो। म चाहिँ यस तुलसीपुर सिटी हस्पिटलको फाउन्डर हो।
यस्तो मिडियामा सार्वजनिक भएअनुसार चाहिँ तपाईँ हाम्रो बोलीको भाषामा, यो डक्टरियल भाषामा चाहिँ अरू कुरा हुनसक्छ होइन, अब मेडिकल साइन्सको ल्याङ्ग्वेजमा चाहिँ अरू हुनसक्छ, तर यो जर्नलिजम फिल्डमा अथवा सामान्य बोलीचालीको भाषामा चाहिँ लिङ्ग भाँचियो।
हजुर हो।
दर्शकवृन्द, आफ्नो श्रीमतीसँग इन्टरकोर्स गरिरहेको बेलामा अथवा चाहिँ यौन सम्पर्क गरिरहेको बेलामा अथवा चाहिँ रति क्रीडा गरिरहेको बेलामा चाहिँ एकजना व्यक्तिको लिङ्ग भाँचिन्छ, तपाईँ हामीले बुझ्ने भाषामा चाहिँ हड्डी हुँदैन लिङ्गमा, त्यसले गर्दाखेरि क्र्याकै भाँचियो भन्ने छैन, तर मसल्सहरू चाहिँ टर्न भएको भइसकेपछि ब्लिडिङ भइरहेको अवस्थामा चाहिँ के कस्तो अवस्थामा यहाँ आयो, कसरी चाहिँ उपचार सक्सेस भयो भन्ने विषयमा हामी डिटेलमा कुराकानी गर्न चाहन्छौँ। सर, त्यस दिनको घटना डिटेलमा तपाईँले जे देख्नुभयो बताइदिनुहोस् न।
त्यस दिन चाहिँ उहाँहरू चाहिँ जुन घटना घट्यो, घटना घटेको करिब 1 घन्टाको पिरियडमा चाहिँ हस्पिटलमा आइपुग्नु भएको थियो। त्यो टाइम पनि लगभग लगभग उहाँहरूले चाहिँ एकदम फास्ट गर्नुभयो। उहाँहरू आउने बेलामा चाहिँ जे होस् लिङ्ग चाहिँ तपाईँको फ्र्याक्चरै तपाईँको सुतिराखेको थियो होइन, अनि बिल्डिङ भइराखेको थियो। अनि त्यस पछाडि अब त्यस्तो खालको केस देख्दाखेरि चाहिँ हामीले
मतलब इनर ब्लिडिङ थियो कि आउटर ब्लिडिङ थियो?
उसको चाहिँ आउटर
मतलब लिङ्गको नलीबाटै रगत बगिराखेको थियो कि?
सायद मैले चाहिँ देखेँ बेलासम्मको चाहिँ हामीले उसलाई चाहिँ तुरुन्त ओटीमा पठाएको हो। त्यति धेरै चाहिँ हामीले चाहिँ यता तल इमर्जेन्सीमा म्यानेज गर्न पाइएन, उहाँलाई हतार भएको भएर चाहिँ ओटीमा लाने भन्ने कुरा भयो। मलाई जहाँसम्म लाग्छ इन्टरनल नै थियो होला जस्तो लाग्यो मलाई। उहाँहरू आउँदाखेरि चाहिँ अब उहाँहरूलाई एकजना व्यक्तिले लिएर आउनु भएको थियो। आइसकेपछि हामीले पनि त्यसलाई
उहाँलाई कसरी ल्याइएको थियो? मतलब एम्बुलेन्सबाट अथवा बाइकबाट अथवा टेम्पो अटो यस्तो बसमै ल्याइएको थियो?
उहाँलाई गाडीमा अरू गाडी बसमा चाहिँ होइन, सानो गाडीमा उहाँलाई हजुर लिएर आउनुभएको थियो।
सानो गाडीमा चाहिँ ल्याइएको थियो। हजुर,
अनि त्यस पछाडि चाहिँ हामी इमर्जेन्सीमा केस उहाँहरूलाई चाहिँ हेर्दाखेरि त्यसको चाहिँ अलिकति जटिल केस देखिसकेपछि डाक्टर साहबहरू पनि एभाइलेबल हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ उहाँहरूलाई काउन्सिल गरेर ओटीमा लगेर चाहिँ उहाँको तुरुन्तै ओटी भयो।
भनेपछि त्यो विषयसँग सम्बन्धित स्पेसलिस्ट नै हो हाम्रो चाहिँ सुशील डाक्टर साहब,
उहाँ चाहिँ खास सर्जन हो। सर्जनले चाहिँ त्यसको विषयमा पनि उहाँकै विषय हो त्यो पनि, जुन हजुर उहाँकै जानकारमा हुन्छ, सर्जनकै हो।
भनौँ न जानकार चाहिँ उहाँ हुनुहुन्छ।
र त्यसमा अब अपरेसन गर्दाखेरि चाहिँ अब एनेस्थेसिया है, एनेस्थेसिया हाम्रो चाहिँ डाक्टर रूपेश महतो हुनुहुन्थ्यो, अनि हाम्रो सर्जन चाहिँ सुशील खनिया, त्यसै गरी हाम्रो मेडिकल अफिसर बसन्त डाँगी भन्ने हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो ओटीको नर्सहरू होइन लगायतको टोलीले चाहिँ उहाँलाई चाहिँ एकदम छोटो समयमा राम्रो तरिकाले चाहिँ म्यानेज गरेर उहाँलाई चाहिँ हामीले घर पठाउन सफल भयौँ।
जस्तो यो केसको हिसाबले चाहिँ यसभन्दा अगाडि पनि घोराई स्थित बुद्ध हस्पिटलमा चाहिँ यस्तै केस पनि थियो। मलाई लाग्छ यो तपाईँको हस्पिटलमा अथवा चाहिँ तुलसीपुर सेक्टरमा चाहिँ यो पहिलो केस हो कि अथवा चाहिँ यो मतलब यो सेकेन्ड थर्ड केस कुन केसको हिसाबले चाहिँ क्याटेगोरीको हिसाबले चाहिँ कुन केस हो यो?
यो हाम्रो यो तुलसीपुर सिटी हस्पिटलको करिब 5 वर्षको पिरियडमा हामीले सञ्चालन गरेको 5 वर्ष पुगिसकेको छ र यो बिचको अवधिमा चाहिँ यस्तो खालको केस चाहिँ यो पहिलो हो, हामीले चाहिँ पहिलो देख्यौँ।
भनेपछि यो पहिलोचोटि हो र तपाईँहरूले सफलतापूर्वक यसको चाहिँ उपचार पनि गर्नुभयो।
हजुर हजुर।
मतलब यसको अपरेसन चाहिँ सक्सेस भइसकेको छ, अब लिङ्गले काम गर्न सक्छ भन्ने इन्स्योर केही भएको छ कि अथवा चाहिँ केही दिन अब्जर्भेसनमै राख्नु भएको छ?
अहिले चाहिँ तत्काल चाहिँ अब डाक्टरको सल्लाह अनुसार अब अहिले चाहिँ उहाँले चाहिँ अब यौन सम्पर्क गर्न चाहिँ अलि नमिल्ने भन्ने कुरा छ। केही समयको लागि चाहिँ उहाँले रेस्ट गर्नुपर्ने हुन्छ। केही समय पछाडि चाहिँ उहाँलाई पूर्ण रूपमा ठिक भइसकेपछि उहाँले फेरि सेक्स गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ भएको छ।
जस्तो उहाँ अहिले यो हस्पिटलकै निगरानीमा हस्पिटलकै वार्डमा चाहिँ एडमिटेड हुनुहुन्छ कि अथवा चाहिँ अहिले मतलब होम रेस्टमा हुनुहुन्छ?
उहाँ चाहिँ अपरेसन भइसकेपछि उहाँ चाहिँ डिस्चार्ज हुनुभयो, उहाँ चाहिँ घर जानुभयो, उहाँको चाहिँ सामान्य भयो होइन।
उत्तिखेरै
सामान्य भइसकेपछि अहिले पनि हाम्रोमा चाहिँ उहाँ फलोअपमा आइराख्नु भएको छ, ड्रेसिङ गरिरहनु भएको छ होइन। अहिले उहाँको अवस्था सामान्य छ होइन, एकदम राम्रो छ उहाँको।
उहाँले के एक्सप्रेसन दिनुभयो? किनभने यो त रेयर केस पनि हो र कम्प्लेक्स केस पनि हो। किन भन्दाखेरि यदि बाइचान्स चाहिँ त्यो अपरेसन सक्सेस नभएको खण्डमा त मान्छेको लाइफ नै ड्यामेज हुन्छ नि, होइन?
हजुर
त्यसले गर्दाखेरि उहाँको मतलब जो भनौँ न एक प्रकारले चाहिँ जसको लिङ्ग भाँचियो भनौँ, पीडितै भन्न पनि मिल्छ होला होइन, एक प्रकारले त पीडितै हुनुभयो उहाँ चाहिँ।
हजुर
त्यो के एक्सप्रेसन दिनुभयो उहाँको चाहिँ भनाइ हुन्छ नि त अस्पतालप्रति, अस्पताल प्रशासनप्रति अथवा चाहिँ डक्टरको चाहिँ अपरेसनप्रति उहाँले चाहिँ सेटिस्फ्याक्ट्री भोइस दिइराख्नु भएको छ कि अथवा चाहिँ मलाई यो भयो ऊ भयो भनेर कम्प्लेन गरिरहनु भएको छ?
हजुर। उहाँ चाहिँ एकदम उत्साहित हुनुहुन्छ होइन। मैले चाहिँ अब फर्स्टमा आउँदाखेरि चाहिँ हस्पिटल मैले राम्रै हस्पिटलमा म आउन सफल भएँ। म चाहिँ अलिकति बाहिर त्यस्तै अपरेसनहरू सेवा नभएको ठाउँमा जाँदाखेरि मलाई अलिकति टाइम लस भएको भए मेरो अलिकति जटिल तरिकाको हुन्थ्यो कि म चाहिँ एकदम राम्रो ठाउँमा आएर मलाई चाहिँ राम्रो डक्टरहरूले सेवा सुविधा दिनुभयो र मेरो तुरुन्तै छोटो समयमा अपरेसन भयो भनेर उहाँले चाहिँ एकदम चाहिँ उहाँ खुसी हुनुहुन्छ।
उहाँ ग्रेटफुल हुनुहुन्छ। भनेपछि दर्शक पनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि प्रजनन अङ्ग त्यसमा पनि लिङ्ग नै भाँचिएपछि यदि त्यो अपरेसन सक्सेस नभएको अवस्थामा चाहिँ मान्छे नपुंसक पनि हुनसक्छ भने भविष्यमा चाहिँ सन्तान उत्पादन गर्न नसक्ने अवस्थामा पनि पुग्न सक्छ।
त्यस्तो सन्तान उत्पादन गर्न नसक्ने भन्ने त अब त्यस्तो अहिलेसम्म मैले पनि त्यो डक्टरहरूबाट सुनेको चाहिँ छैन, किनभने उहाँको चाहिँ बाहिरी फ्र्याक्चर मात्रै हो होइन। अब भित्री चाहिँ इन्टरनल चाहिँ उहाँको अब जति जे उत्पादन हुनुपर्ने होइन, स्पर्महरू त्यो चाहिँ काम गर्छ। अब त्यसले
जस्तो टेस्ट ट्युबबाट इत्यादिबाट गर्न सकिने भयो, तर अब भनौँ न सेक्सुअल इन्टरकोर्स शारीरिक सम्पर्कबाट चाहिँ अलि असम्भव नै त देखिन्छ। अब लिङ्गमा उत्तेजना नै भएन भने त कसरी चाहिँ योनिभित्र प्रवेश गर्छ, कसरी चाहिँ त्यहाँ फर्टिलाइजेसन गर्छ भन्ने पनि त होला नि।
त्यो चाहिँ ठ्याक्कै त्यो टेक्निकल पार्टमा चाहिँ अब मले चाहिँ अब यति समयमा भोलि चाहिँ बच्चा उत्पादन गर्न सक्ने या नसक्ने भन्ने कुरा चाहिँ मैले त्यति अब पनि बुझेको छैन। टेक्निकल पार्ट भयो, अब त्यो डाक्टर साहबहरूले अब दिने कुराहरू हो होइन।
सम्भवतः यस विषयमा दर्शक पनि हामी अपडेटको लागि चाहिँ डाक्टर सुशील खनियासँग पनि हामी कुराकानी यहाँहरूको बिचमा राख्नेछौँ भने यस हस्पिटलका एमडीसँगको कुराकानीलाई पनि राख्नेछौँ। अस्पतालमा जो अपरेसन ओटीभित्र चाहिँ जो डक्टरलाई चाहिँ सहयोग गर्नुभयो नर्स, उहाँको पनि हामीले चाहिँ कुराकानी राख्नेछौँ। किन भन्दाखेरि उहाँ अहिले चाहिँ यो हड्डीको अपरेसनको लागि बिजी भएको हुनाले गर्दाखेरि अपडेटको लागि तपाईँहरूले चाहिँ केही समय कुर्न पर्ने हुन्छ। जस्तो अलिकति हिस्ट्री लिनुभयो होला नि उहाँको,
उहाँको सुरुमा आउँदाखेरि चाहिँ उहाँको अब पेन भएर आएको थियो होइन। अब आइसकेपछि अब बेडमा उहाँले बसिसकेपछि उहाँलाई चाहिँ हिस्ट्री लिने बेलामा चाहिँ के भयो भनेर सोद्धाखेरि चाहिँ मेरो यस्तो यस्तो हो, मेरो चाहिँ सेक्स गर्ने क्रममा चाहिँ यस्तो भएको हो भनेर हाम्रो इमर्जेन्सीको स्टाफले सोध्ने बेलामा चाहिँ उहाँले भन्नुभयो होइन।
उहाँले प्रष्टै भन्नुभयो कि नलजाएरै भन्नुभयो।
हजुर,
मतलब मैले यहाँनिर चाहिँ यो किन यो बहसलाई अगाडि ल्याउनु लागेको सर भने होइन, किन भन्दाखेरि हामी यो लाइक सेयर कमेन्ट र भ्यूको लागि मात्रै होइन है।
हजुर
हामी चाहिँ हेर्नुहोस्, यी गुप्त रोगहरू हुन्, मान्छे खुल्न चाहँदैन।
हजुर
मान्छेको तपाईँको होइन यो सिफिलिस गनोरिया भएर तपाईँको चाहिँ सिगा नै बगिजाओस्, महिलाको पाठेघर आङ खस्ने भन्छ त्यसलाई, आङ खसेर तपाईँको चाहिँ नि भनौँ न पीडामै बसोस्, लिङ्गमा घाउ खटिरा होस्, त्यो मान्छे भन्न डराउँछ क्या, लजाउँछ, डराउँछ भन्दा पनि लजाउँछ।
हजुर हजुर
हामी त्यो समाजमा छौँ। हामी तुरुन्तै यो यौनजन्य रोगहरूलाई चाहिँ तुरुन्तै डक्टर कहाँ देखाइहाल्ने अथवा चाहिँ तपाईँको पाइन्ट खोल्नुहोस् भन्यो भने मान्छे लजाउने, डक्टरले चाहिँ खोल्नुहोस् भनेर अलिकति हार्ड आवाजले चाहिँ बोल्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ, धेरै ठाउँमा देखिन्छ। यो तपाईँ हामीलाई पनि पर्छ। र यो भिडियो मार्फत हामीले चाहिँ गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यदि भविष्यमा त्यस्तो खालको प्रब्लम कसैलाई आउन सक्छ, हेर्नुहोस्, किन आइ पनि सकेको छ, आयो त आखिर यो त हाइपोथेटिकल कुरा त होइन त, यो त फ्याक्ट कुरा हो।
हजुर हजुर
तपाईँहरूको अस्पतालमा अपरेसन भएको छ र तपाईँहरूले त्यसलाई क्योर गराएर पनि पठाउनु भएको छ, राइट?
हजुर हो
त्यसले गर्दाखेरि यस्ता कुराहरू यो लिङ्ग भाँचिने मात्रै होइन कि अरू समस्याहरू पनि डक्टर कहाँ जानुपर्छ र त्यो भनेको स्पेसलाइज्ड सर्भिस कहाँ पाइन्छ त भन्दाखेरि फलानु ठाउँमा पाइन्छ भन्ने पनि एउटा चाहिँ रेफरेन्सको लागि हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ जानकारी होस् भन्ने हिसाबले चाहिँ मैले यो कुरा उठाइराखेको छु होइन।
हजुर
किनभने हामी लजाइदिन्छौँ क्या, त्यो लाजले मान्छेलाई के गर्छ त भन्दाखेरि रोग लुकाउँछ, रोग लुकायो भने त्यसले पछि भयानक समस्या पनि उत्पन्न हुन सक्ने तर्फ त विज्ञहरूले भनिराख्नु भएको छ।
हजुर एकदम।
त्यो हिसाबले हिस्ट्री लिने दिने बेलामा उहाँले निर्धक्क तरिकाले चाहिँ भन्नुभयो कि अथवा चाहिँ तपाईँहरूले नै अलि बढी इन्टरभेन्सन गर्नु पर्यो भन्नु खोजे मात्रै हो?
त्यो यसो थियो, उहाँ चाहिँ इमर्जेन्सीमा उहाँलाई चाहिँ एकदम पेन फिल भइरहेको थियो। उहाँलाई चाहिँ मेरो चाहिँ उपचार पाएपछि मलाई चाहिँ अलिक सहजता हुन्थ्यो भन्ने उहाँलाई चाहिँ त्यो त जसलाई पनि हुन्छ होइन, उहाँलाई पनि त्यो भएको थियो। त्यो हुँदाखेरि हाम्रो इमर्जेन्सीमा चाहिँ पेसेन्टसँग चाहिँ हिस्ट्री लिने बेलामा चाहिँ उहाँलाई सोध्दै जाने बेलामा चाहिँ उहाँले भन्नुभयो होइन। त्यस पछाडि यो कसरी भयो भनेर भन्दाखेरि सेक्स गर्दाखेरि भनेर भन्ने कुरा चाहिँ गर्नुभयो। त्यस पछाडि उहाँलाई चाहिँ हामीले चाहिँ ओटीतिर सिफ्ट गऱ्यौँ। उहाँले चाहिँ अब यो कन्डिसनमा चाहिँ लाज मानेर भए पनि उहाँले आफ्नो पीडाको आफ्नो पेनको लागि भए पनि उहाँले चाहिँ भन्नुभयो। उहाँले जति छिटो भन्नुभयो उति छिटो चाहिँ उहाँको एक्सनमा आयो।
त्यति छिटो चाहिँ एक्सनमा हस्पिटल गयो भनौँ न।
हो हो,
भनेपछि उहाँले अब यो कुरा गरौँ न, जस्तो उहाँ चाहिँ कपडामै आउनु भएको थियो कि अथवा चाहिँ टवेल इत्यादि भेर्नु भएको थियो कि किन तपाईँहरूले त्यो लिङ्ग उत्तेजित नभएको अवस्था, खुम्चिएको अवस्था नै देख्नुभयो आँखाले नै?
उहाँ कपडामा आउनुभएको थियो।
हजुर।
तपाईँले देख्नुभयो?
हजुर।
भने त्यो ब्लिडिङ चाहिँ देख्नु भएन तपाईँले चाहिँ बाहिर?
हजुर, त्यति धेरै उहाँलाई चाहिँ माथि लगिहाल्नुभयो। त्यो भएर चाहिँ हामी अब म फेरि इमर्जेन्सीमा चाहिँ म्यानेज गर्ने भएको भए पनि मैले अलि देख्थेँ होला। इमर्जेन्सीमा म्यानेज गर्ने अब हाम्रो अरू स्टाफहरू हुनुहुन्थ्यो होइन, अरू सिस्टरहरू हुनुहुन्थ्यो। त्यही भएर अब कति कुरा त उहाँहरूलाई पनि थाहा थियो होला होइन। अब अहिले उहाँहरू चाहिँ यहाँ हुनु भएन। उहाँले चाहिँ आफ्नो चाहिँ हिस्ट्री भनेको चाहिँ जति छिटो भन्नुभएको थियो अस्पतालले पनि त्यति छिटो चाहिँ
भन्नुभयो, त्यति छिटो तपाईँहरू जानुभयो। अहिले चाहिँ जस्तो उहाँको नाम इत्यादि त गोप्य राखिएको छ उहाँको आत्मसम्मानको लागि, त्यो ठिक पनि हो होइन?
हजुर।
भनेपछि उहाँ चाहिँ यही तुलसीपुर निवासी नै हो कि अथवा चाहिँ अन्य कुनै?
तुलसीपुर उपमहानगरपालिकाभित्रकै हुनुहुन्छ उहाँ है।
उहाँको अहिलेको भाइब्स चाहिँ जे होस् पोजिटिभ छ।
हजुर, एकदम।
आफूलाई हेल्दी फिल गरिरहनु भएको अवस्था छ।
हजुर हजुर
यही विषयलाई लिएर केही भन्न चाहनुहुन्छ, मतलब अन्यलाई मेसेज केही दिन चाहनुहुन्छ?
मैले चाहिँ हस्पिटलमा चाहिँ तुलसीपुर सिटी हस्पिटलमा यो एउटा अहिलेको नयाँ केस भए तापनि अरू अन्य खालका अपरेसनहरू तुलसीपुर सिटी हस्पिटलमा विगतदेखि भइराखेका छन्। विशेषज्ञ डाक्टरहरू हामी कहाँमा पनि अहिले चाहिँ लगभग प्राय डाक्टरहरू हुनुहुन्छ। त्यो भएर चाहिँ यो केसलाई मात्रै मध्यनजर नगरेर अरू कुनै पनि अपरेसनहरू जस्तै पाठेघरको अपरेसन अथवा हाड जोड्ने होइन, हात खुट्टाहरूको यस्तो अपरेसनहरू को लागि एपेन्डिक्सहरूको हाइड्रोसिल हर्नियाहरू यस्तो अपरेसनहरू पनि तुलसीपुर सिटी हस्पिटलले सहुलियत रूपमा दिइरहेको छ।
सेवा तपाईँहरूले विभिन्न रोगका चाहिँ विशेषज्ञ सेवा तपाईँहरूले प्रदान गरिराख्नु भएको छ।
हजुर हजुर।
र त्यसमध्येमा यो एउटा अलिकति एबनर्मल केस आएको हुनाले, किन भन्दा यस्तो केसहरू लगभग प्रायः जसो आउँदैनन्, यो रेयरली नै आउने हो र रेयरलीमा पनि तपाईँहरूको अस्पतालले यसलाई सक्सेसफुल्ली डिल गरेको छ भनौँ न हाम्रो ल्याङ्ग्वेजमा, होइन सर? समय दिनुभयो यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। हामीले चाहिँ जुन बिरामीलाई उपचार गर्दाखेरिको कुराहरू हामीले मिडिया मार्फत बाहिर पुर्याउन पायौँ र अरू जुन पीडामा परेका बिरामीहरू अथवा केही रोगीहरू हुनुहुन्छ भने तुलसीपुर सिटी हस्पिटलले चाहिँ आर्थिक रूपमा र व्यवस्थापनको रूपमा सबै रूपमा चाहिँ राम्रोसँग सुविधा सेवाहरू दिइराखेको कुरा पनि म अवगत गराउन चाहन्छु। र हजुरहरू यहाँसम्म आउनुभयो र मेरो केही कुराहरू राख्ने जुन मलाई अवसर दिनुभयो त्यसको लागि धेरै धेरै मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले सिटी हस्पिटल तुलसीपुरका आदरणीय दर्शकवृन्द, हामीले तुलसीपुर सिटी हस्पिटलका बुद्धिराज सापकोटा सरसँगको ती एकजना व्यक्ति जसको लिङ्ग ठनकै भाँचियो र त्यो भाँचिएको लिङ्गको सफलतापूर्वक उपचार चाहिँ यो हस्पिटल।